भाइ लाइटर छ? लाइटर छ? लाइटर पर्दो रहेछ त्यहाँ।
होइन, चिसोले होला लाइटर नबलेको। हजुर चाहिँ कताबाट आउनुभएको?
म काठमाडौँबाट।
काठमाडौँबाट। आजलाई त म बोकौँ भनेको त मान्दैन।
जय जय मुक्तिनाथ धाम के जय मुक्तिनाथ धाम के
जय जय। है यस्तो दामी 108वटा धारामा चाहिँ नुहाएर देखाउँछु।
लु भयो, अब यता नफर्किनु, उता जानुहोस्।
गुड इभिनिङ। अहिले चाहिँ हामी पोखरामा छु भने भोलि चाहिँ बिहानै मुस्ताङ लाग्नुपर्ने हुन्छ है। र मुस्ताङ विभिन्न ठाउँहरू देखाउने छु है। मुस्ताङमा के कस्तो रहेछ, बाटो घाटो कस्तो रहेछ, के रहेछ, हिउँ कतिको परेको छ भनेर देखाउने छु। सर्वप्रथम हामी जानेछौँ मुक्तिनाथ। मुक्तिनाथबाट के कस्तो रहेछ, मुक्तिनाथको कस्तो रहेछ, त्यहाँ हिउँ परेको कस्तो रहेछ, यो दृश्य देखाउँछु त है त। अहिले हामीहरू मुस्ताङ जाँदैछु। मुस्ताङबाट रोडबाट यस्तो दृश्य देख्दैछ, हिउँ पहाडहरू है। र मान्छेले धेरै भन्थ्यो मुस्ताङमा हिउँ डरलाग्दो परेको छ, बाटो ब्लक हुँदैछ भनेर भनेको थियो है। र त्यति साह्रो छैन रहेछ। अनि हिउँ चाहिँ पर्नु त परेको रहेछ, डाँडामा देख्नुहुँदैछ है तपाईँले। यो हल्लिएको कारण चाहिँ गाडीबाट खिचेको है, यो हल्लिएकोलाई इग्नोर गर्नुहोस् है। र यो एकदमै मजाको डाँडा देखेर चाहिँ, हिउँ देखेर चाहिँ गाडीबाट एउटा सानो क्लिप लिने कोसिस गरेको है। यहाँ पहाड यो हिउँको बिचबाट हिउँ बगेको जस्तो है। यो घरहरू अन्त वरिपरि जङ्गल रहेछ, घरहरू हेर्नुहोस् न, घरहरू बनाउँदो रहेछ है। माथिपट्टि हिउँ, अन्त सबै एप्पलै एप्पलको खेती हुँदैछ है। यहाँ धुपीहरू देख्नुहुँदैछ। यो पहाड यहाँनिर अस्तिको मौसममा चाहिँ बहुतै के अरे हिउँ परेको थियो अरे। अहिले चाहिँ यो हिउँ बगेको जस्तो है। लु आइपुग्यो है। यो हामी भर्खर गाडीबाट उत्रेर अनि
अब 1.5 घन्टामा त मुस्ताङ
यो आइपुग्यो है। आइपुग्यो होइन, यो गाडीबाट हेर्नुहोस्।
मुस्ताङको हिउँ,
डाँडा यसलाई यो बाटो दामी बाटो।
हामीहरू भर्खर आइपुग्यो। अन्त कति मान्छे
के गर्नु, चिया खाएर जानु कि?
बिहान 5 बजेदेखि हिँडेको, 10 बजे ठक्कै मुक्तिनाथ आइपुग्यो होइन। यहाँ यो मुस्ताङको बाटो। बुवा कतिवटा यो धारा छ अरे बुवा? 108। 108 धारामा हामी नुहाउन जाँदैछौँ। चिसो यो भर्खरै घाम लाग्यो है। यहाँनिर टेम्परेचर अघि देखाउँदै 0 डिग्री है, र माइनस जानु पनि सक्थ्यो, तर घाम लागिरहेको छ है। र ठिकै छ, यहाँबाट जानुपर्ने रहेछ है। यहाँबाट मान्छे बोक्ने रहेछ। यहाँनिर हिँड्नु नसक्ने बुढाबुढीहरू के हुन्छ नि है, यहाँनिर यिनीहरूले बोक्ने काम गर्दछ है, बोक्ने। अहिले यहाँनिर सवारी बोक्ने, यहाँनिर मान्छे बोकेर चाहिँ पुऱ्याउँदैछ नि त है। अब हामी यो बाटो लाग्दैछु।
भाइ लाइटर छ?
लाइटर छ? लाइटर पर्दो रहेछ त्यहाँ।
होइन, चिसोले होला लाइटर नबलेको है। बल्ल बल्ल मुक्तिनाथको गेट आइपुग्यो। यहाँनिर हाम्रो दिदी अनि हाम्रो बुवा के अरे बाटोमै साह्रो पऱ्यो हिँड्दै हिँड्दै। यहाँनिर अक्सिजनको कम्ती हुँदैछ नि त, अक्सिजन। म मात्रै एउटा रोगी मान्छे भनेको त आमामा तलै बसेर हो बिचराहरू बुढो मान्छे र हाम्रो दिदी चाहिँ मुक्तिनाथको गेटमा ठक्कै पुग्यो हो। अनि सास त एकदम एकदम 0 डिग्रीमा चाहिँ सास त पुरा बढ्दो रहेछ है। हेर्नु यस्तो भइरहेको छ। र
मामा यहाँ उभिनु त बुढाबुढी त्यहाँ एउटा खिच्नु।
भगवान्को जग्गामा जाँदाखेरि यस्तै यस्तै हुँदै जानुपर्छ नि, यति कष्ट भोगी भोगी जानुपर्छ नि त।
मामा त्यहाँ मेडिकल छ यही औ त्यो उयो रातोमा
यहीँ मेडिकल छ।
माथि पुग्नुपर्ने रहेछ है। र हाम्रो दिदीको अक्सिजन कम्ती भएर होइन यहाँनिर तलै बसिरहेको छ, के के गरिरहेको छ होइन। अन्त बुवाको पनि अक्सिजन कम्ती भएर निकै समस्या पऱ्यो है नि है। दिदी
ज्वाइँ पनि रातिदेखि निन्द्रै पाएको छैन।
सास बढेर बेहोस, झन्डै बेहोस भयो।
राम भक्त हनुमान के
जय
जय, श्री राम के जय, मुक्तिनाथ धाम के जय, मुक्तिनाथ धाम के।
जय जय जय।
सबैजना
सही हो सही हो सही हो सही हो।
सही हो। ओहो, लाइट कम।
हजुर चाहिँ कताबाट आउनुभएको?
म
काठमाडौँबाट। अच्छा,
काठमाडौँबाट आएर बेनी बसेर बिहानको 5 बजेको गाडी चढेर आइपुगेँ।
ए हजुर, एक्लै हुनुहुन्छ?
म एक्लै,
ए
धेरै एक्लै घुम्छु म।
हजुर,
3 घन्टा, 3 घन्टा।
आजलाई त म बोकौँ भनेको त मान्दैन
हिमालको के छ।
बिचरा। उहाँले
ल म सँगसँगै जाउँला नि बिस्तारै
दिदीलाई उहाँले
बिस्तारै।
स्याहार्दै हुनुहुन्छ।
जति खान्छ।
हाम्रो आमै पो एकदम चङ्गा हुनुहुन्छ है, केही भएको छैन बिचराहरू, बिस्तारै आउँदैछ है। आयो फाइनली आइपुगेँ, मुक्तिनाथको गेट आइपुग्यो फाइनली है। तलबाट त हेर्नु सिँढी कति कति साह्रो, सिँढी कति साह्रो कति साह्रो पऱ्यो। फाइनली आइपुग्यो। ओम, यहाँभित्र यस्तो रहेछ, सम्भ गुम्बा पनि रहेछ, सम्भ गुम्बा। यहाँदेखि फेरि माथि पनि जाँदो रहेछ। ल माथि पुगेर देखाउँछु त्यो त, देखाउँछु है त। यहाँ मन्दिरको पसिना पसिना भयो। सबले भन्छ मुक्तिनाथ एकदमै ठन्डा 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 छ, हेर्नुहोस् न पसिना। सबले भन्दैछ मुक्तिनाथ नजानु, एकदम चिसो चिसो छ, चिसो छ, चिसो पानी है। यहाँ 108वटा धारामा चाहिँ नुहाएर देखाउँछु, एकदम नुहाउने छु 108वटा धारामा है। सबले भन्छ चिसो चिसो छ, यहाँनिर कहाँ चिसो छैन नि त।
म चिसो कतिको छ?
एकदम चिसो छ, एकदम चिसो।
चिसो छ?
चिसो नि छ तर गर्मी, तर हामी चाहिँ अब चिसो अनुभव भएर एकचोटि बाहिरबाट आएर, अब धेरै टाढाबाट आयो, एकचोटि बाहिरको एट्याक त्यहाँको।
आयो माथि आइपुग्यो, यो माथि आइपुग्यो है। अन्त यो माथि यस्तो रहेछ है, यहाँ मन्दिर देखिँदैछ, यहाँ मुक्तिनाथको माथि चाहिँ यस्तो रहेछ है। आइपुग्यो हामीले दर्शन। ल फाइनली यही दर्शन गर्नु आएको है मुक्तिनाथ। यो 108वटा धारा छ। यही दर्शन गर्नु हामी कति टाढोबाट आएको है। यहाँनिर पुरा धारा छ, यहाँनिर दर्शन गर्दै गर्दै भिज्दै भिज्दै नुहाउँदै नुहाउँदै जानुपर्ने रहेछ है।
अझै अझै बिचमा डुब्नुहोस् ल।
हुँदैन मेरो यहीँ छ।
यहाँ डुब्छ, डुब्ने एकपल्ट। लु भयो, अब यता नफर्किनु, उता जानुहोस्। अझै बिचबाट पक्रिँदै जानु, पक्रिँदै जानु, बिस्तारै जानु।
लु हामी 108 धारा भर्खर नुहाइसक्यो। यी मन्दिर पनि दर्शन गरिसक्यो है। र अब हामी लाग्नुपर्ने हुन्छ है। यो हामी पानी हेर्नुहोस् न, यहाँ 108, यो टक्कै 108 धारा छ। यहाँ हामी यो धारामा 108 धारामा नुहाएर तुरुन्तै तल गएर फेरि दुईवटा पोखरी रहेछ, त्यहाँ पनि नुहाएर अनि यहाँनिर यहाँ कति चिसो छ होला यहाँनिर है, अनुभव गर्न सक्छ। यहाँनिर बरफ जामिरहेको छ। हामी मुक्तिनाथ मन्दिरबाट दर्शन गरिसक्यो है। 108 धारामा नुहाएर है, अनि भिजेर तुरन्त यहाँ आएर है, यहाँ आएर एकदम चिसो पानीमा, चिसो नभनिकन यहाँ आएर यो यहाँबाट सिँढीबाट चढेर फेरि यताबाट निक्लिनु पर्ने रहेछ है। त्यहाँबाट फेरि उता दोस्रो ट्याङ्कीमा गएर त्यहाँबाट पनि निक्लिनु पर्ने रहेछ है। यहाँनिर राम्रो दर्शन भयो। ल मुक्तिनाथ दर्शन गरेर हामी फेरि पनि फर्किँदैछु। बाट निक्ल्यो है र तल पुग्नु पर्ने हुन्छ। आमा गिद्ध मुस्ताङको मुक्तिनाथ यही बाटो आएको थियो भने हामी र अहिले फर्किँदैछौँ। पछाडि दिदीहरू छ, यो बाटो फर्किँदैछौँ। हाम्रो गाडी यहाँ राखेको थियो भने है यहाँबाट रोडै रोड हिँड्दा पनि पुगिन्थ्यो है। र हामी चाहिँ यो बाटो चाहिँ अप्नायौँ, किनभने यो सानो बाटो छ कि सर्टकट है।
लु अहिले भर्खर खानासाना खाएर फर्किरहेको छु।
भात खाएर त जिउहरू तातो भएर तातो भयो म सबै निकाल है, सबै
यो फर्किँदै गरेको दृश्य
सातो
एकमा गरेर
है कति सुन्दर।
बसेँ क्या बोल्नै छोड्यो मान्छे त।
बोल्नु
यहाँ हिउँ पर्दाखेरि अति नै राम्रो हुन्छ है।
कति बोल्नु नबोलौँ।
यो एयरपोर्ट, यहाँनिर एयरपोर्ट पनि रहेछ है। यहाँनिर सानो सानो हवाईजहाजको एयरपोर्ट रहेछ मुक्तिनाथ जाने बाटो।
अब मुस्ताङ पनि देखियो, मुस्ताङको बाटो पनि देखियो, हिउँ पनि पहाडहरू पनि देखियो, मन्दिरहरू पनि देखियो, सबै देखियो, हिउँको पानीमा पनि नुहायो है। र यति भन्दै अब यहीँ नै अन्त गर्नुहुन्छ है। यो भिडियोलाई तपाईँलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुलिदिनु होला है। Bye bye, thank you.